नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि हामी अर्को एउटा नयाँ शब्दको अध्ययन गरौँ, 오히려। यसले चाहिँ के अर्थ दिन्छ भन्दा हामीले सोचेभन्दा उल्टो भएको, विपरीत भएको अवस्था र एक शब्दमा बरु, कुनै पनि सेन्टेन्समा बिचमा जोड्ने काम अथवा जहाँ बसे पनि बरु भन्ने अर्थ दिने 오히려। यसलाई कुन अवस्थामा प्रयोग गर्न सकिँदैन भन्दा फ्युचर टेन्समा बताउँदाखेरि, कुनै पनि कुरा फ्युचर टेन्समा यस्तो होला त्यस्तो होला भनेर बताउँदा र कसैलाई यसो गरौँ त्यसो गरौँ भनेर अराउँदा प्रयोग गर्न मिल्दैन। अब हामी सेन्टेन्समा लगाएर हेरौँ, राम्रोसँग बुझिहालिन्छ। 여자친구 생기면 시간이 없을 줄 알았는데 오히려 시간이 더 많아졌어요। गर्लफ्रेन्ड भयो भने, गर्लफ्रेन्ड बनाइयो भने चाहिँ समय नहोला भनेर सोचेको, बरु समय झन् धेरै पो भयो त, तर समय त झन् धेरै भयो, सोचेभन्दा उल्टो भयो, बरु समय झन् धेरै भयो, झन् धेरै निस्क्यो समय। 이런 친구는 오히려 없는 게 좋아요। मैले चाहिँ साथी राम्रो होला भनेर साथी बनाएँ, मलाई हरेक कुरामा सहयोग गर्ला केही गर्ला भनेर बनाएँ। थान्चाक छिङ्गु याद होला तपाईँहरूलाई, मैले थान्चाक छिङ्गु भनेर सोचेको तर साथी खराब भएर निस्क्यो, त्यही भएर बरु यस्तो साथी नभएको राम्रो। 오히려 이런 친구 없는 게 좋아요। 이 회사에서 계속 일을 하면 오히려 제가 받는 게 스트레스뿐이야। यस्तो कम्पनीमा चाहिँ मैले कन्टिन्यू काम गरिरहेँ भने मैले पाउने त के हो त? स्ट्रेस मात्रै हो। यस्तो कम्पनीमा कन्टिन्यू काम गरेँ भने बरु मैले स्ट्रेस मात्रै पाउँछु। मैले राम्रो होला सोचेको थिएँ, फ्युचर देखेर आएको, बरु स्ट्रेस मात्रै पाउने भएँ। ल कन्टिन्यू काम गरेँ भने मेरो अगाडिको दिनहरूमा के छ? स्ट्रेस मात्रै छ। त्यस्तो बेलामा 오히려 제가 받는 게 스트레스뿐이야 यसरी भन्न सक्छौँ। पुनियाले के हो त? मात्र भन्ने अर्थ दिन्छ। यो चाहिँ जहिले पनि मेङ्सामा, पुनिया मेङ्सामा आउँछ। 친구를 위로하기 위해 한 말이 오히려 독이 되어버렸어। 친구लाई चाहिँ मैले सान्त्वना दिन गरेको कुराहरू, मैले सान्त्वना दियो भने राम्रो होला भनेर सोचेको, उसलाई चाहिँ के हो त? 위로하다 भनेको के हो त? सान्त्वना दिने, यस्तो न यस्तो हुन्छ, यस्तो गरौँ, नडरा भनेर भनौँ न, केही कुराहरूमा सान्त्वना दिँदा चाहिँ 위로하다 भन्छ। 위로한 말이, मैले 위로 गर्दाखेरि गरेको कुराहरू चाहिँ 오히려 बरु के भइदियो त? विष जस्तो भइदियो। 독이 되어버렸어 भनेको के हो त? 독 भनेको के हो? विष, विष भइदियो। मैले गरेको कुरा त उल्टो भइदियो, एउटा सोचेको अर्को भइदियो, बरु विष भइदियो। यसरी चाहिँ ओहिरोको प्रयोग गर्न सकिन्छ। तपाईँले कतिको बुझ्नुभयो? मैले यसरी ओहिरोको प्रयोग गरिरहेको छु र अरूले बोल्दाखेरि पनि ओहिरो यसरी बुझिरहेको छु। आजको लागि ओहिरो यति नै। हस् त, धन्यवाद। 감사합니다।